यहाँ चाहिँ एकदमै पैसा फल्ने रुख भेटिसकेका छौँ हामीले चाहिँ। अनि अब जो जो पनि हुनुहुन्छ, नमस्कार साथीहरू, फेरि पनि स्वागत छ राणा छु। यति धेरै पैसा बोकेर कहाँ जान लागेको छु होला त गाइज भन्दाखेरि चाहिँ भोगाई सिरियल राणा सरकार है त। Okay guys, bye bye. Hello everyone, good morning and नमस्ते सम्पूर्णमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै धेरै सन्चै आरामैको साथ चाहिँ फेरि पनि न्यू डेमा न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। अनि के गर्नुहुँदैछ साथीहरू, फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई थिचेर किन्द्रिङ्ग घन्टी पनि बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि अहिले चाहिँ बिहान बिहानै म चाहिँ उठेर भ्लग स्टार्ट गर्दैछु। एकदम जाडो छ, चिसो चिसो मौसम छ, एकदमै धेरै जाडो छ, हेर्नु गाह्रो छ हामीलाई। सबैलाई ह्याप्पी जाडो भन्न चाहन्छु। जाडोमा रमाउनुहोस् कपल्सहरू, हामी सिङ्गलहरू त्यस्तै हो, रक होइन। अब म चाहिँ साथीहरू किचनतर्फ लाग्छु ल। सुरुमा चाहिँ फर्स्टमा म किचनतिर जान्छु साथीहरू। हाम्रो किचनको के छ त हालत भन्दाखेरि चाहिँ हुन्छ, कोही भात खाँदैछन्। हेलो खुसी, welcome मेरो भ्लगमा। कोही दुध तताउँदैछन्। हजुर मम्मी हेलो, मेरो भ्लगमा स्वागत छ।
हेलो।
यता फर्केर कस्तो उता फर्केर रिसाए जस्तो के गर्नुहुँदैछ त तपाईँ बिहान बिहानै?
ए दुध तताएको हो।
अनि टुका हेलो,
आएको देखाउनु आएको देखाएर सक्दैन।
के गर्छस् त चाहिँ? ल हाम्रो चाहिँ यहाँ तिन पाने रक्सी बन्दैछ साथीहरू। अनि यो तिन पाने बनिसकेपछि त्यसमा यो चारो हालेर चाहिँ खानुपर्छ अरे क्या। यो चारो सुँगुरलाई दिनुपर्ने हुन्छ।
सुँगुर बिहाको छ, सुँगुरलाई दिनु पऱ्यो।
जस्मिन चाहिँ यता दुध खाँदैछ, म देखाउँदिनँ।
मामु मामु ओ खा।
अनि म चाहिँ बिहान बिहानै अब 7 पनि बज्न लागिसक्यो, त्यही भएर अनि यो झोला रेडी गरेर चाहिँ जानु लागेको छु। कहाँ जानु लागेको छु भन्दाखेरि म तपाईँहरूलाई भन्छु ल। म चाहिँ जानु लागेको छु। यति धेरै पैसा बोकेर कहाँ जानु लागेको छु होला त गाइज भन्दाखेरि चाहिँ म चाहिँ अब बचत भनेको तपाईँहरूलाई थाहा छ थाहा छैन गर्ने, बचतमा जान लागिरहेको छु। यहाँ कति छ पैसा? 5 6 7 8। ऋण तिर्ने त देखाउनुपर्छ त नि, ऋण नतिर्ने त अनि फेरि घरमा राख्ने देखाउने चोर लागिहाल्छ नि। म चाहिँ बचत जाँदैछु ऋण तिर्नको लागि साथीहरू। अनि अब गएर यो पैसा तिरेर बचतमा अनि त्यसपछि आउनेछु होइन साथीहरू। यति धेरै पैसा छ, लोभ लाग्दो पैसा, हजार हजारको है, दिनु पनि लोभ लाग्छ। त्यही हो। अब म चाहिँ अब जान्छु बचततिर। 7 बजिसक्यो, 7 बजेको हो, यहाँ ढिलो भइसक्यो, पल्लो घरमा बचत बस्छ क्या। त्यही भएर साथीहरू हेर्दै गर्नु होला। अब म एकैचोटि दिउँसो मात्रै भेट्नेछु तपाईँहरू सामु चाहिँ। अहिले म बचततिर जान्छु है त साथीहरू। ल दिउँसोतिर भेटौँला। झोला बोक्यो, बचततिर लाग्यो, पैसा बुझायो, आयो है त साथीहरू। ल घर पनि यस्तो फोहोर छ, अब सानासिनी गर्नुपर्ने साथीहरू, के गर्नु। गाइसहरू त खेल्दैछन्। घरहरू सानासिनी पार्नुपर्ने। अब एकजना को आउने?
खुसी अरे।
खुसी त बढार्ने कि म बढार्नु? ल
यो चादरमा टाउको चाहिँ कसले बोक्नु भएको?
को नि त?
पहिला उयो यो बढाउनु अनि नभए यो पर्दैन।
ल म पहिले सिक्का बढार्छु नि। ल अरण्य त कहाँ जानु आँटेको अरे?
पर्खिनै म यो
भन्ज्याङ
किन?
दोकानमा बस्नु।
ल म एकछिनमा आउँछु ल, दिउँसो दिउँसो भन्दा पनि म 11-12 बजीतिर आइपुग्छु।
बाई।
बाई बाई अरण्य। अरण्य तँलाई मेरो कुर्ताले कस्तो राम्रो छ? बस्न ती बस्न ती बस्न, म एउटा कुरा भन्छु क्या।
त्यसले अनिललाई
यो कुर्ता सुरुवाल चाहिँ साथीहरू के अरे, यो कुर्ता सुरुवाल चाहिँ होइन, यो कुर्ता चाहिँ कुर्ताको सुरुवाल पनि थियो, सुरुवाल चाहिँ मैले त्यतिकै लाएर भयो होइन।
भ्याए।
यो चाहिँ मलाई अन्जु बिहे गर्दाखेरि होइन, म भन्छु ल, अन्जु बिहे गरेर अनि त्यसपछि हाम्रो चाहिँ यो चोरको स्वर भन्ने हुन्छ क्या, चोरको स्वर आउँदाखेरि मलाई ल्याइदिएको थियो अन्जुले, त्यो हो के
ए हो पो त्यो अन्जु भागेर जानेको पनि चोर कुसोर गर्छ कि मागेर लग्ने पनि?
भाग्नेको मात्रै।
ए
अन्जु मेरो माइली बहिनीले बिहे गरेर अनि त्यो चाहिँ यहाँ ढोगनीमा आउँदाखेरि मलाई ल्याइदिएको थियो यो कुर्ता, सिलाएर राखेको त्यतिकै।
त्यतिखेरको हो। ए छ्याइ अनि त लामो भएको थिएन अन्जुले त्यो त।
अनि त्यसपछि के अरे मलाई टाइट भयो सिलाउँदा, सिलाएर पनि, अनि त्यही भएर अनि मैले नलाएको। अरनलाई ठिक्क भयो, कस्तो राम्रो देखिरह।
हो गएको। बाई जस्मिन बाई।
यो आँगन पनि एक दिन बढाएपछि 12 दिन नबढार्ने हुनु नि हौ।
गुच्छा।
खाना सुनि पारो एकछिनमा उस्तै सुँगुरको पाठा, कुखुराको पाठा, कुखुराको पाठा अरे केटा केटी। कति बस्छौ टिकटकको लाइभमा, राख्या छैन कसैलाई साइडमा। तेरो साथी पनि खाइदिइहाल नि। आइज आइज
बाबुले भिडियो गर्नुभएको थियो
हेरेको।
नि राति
अनि राति हिउँदो कम्ती कुद्यौँ त हामी, उहाँ खोज्नुला तल तल पुग्यो लास्टमा यहाँ माथि बारीमा खाएको रहेछ।
खाएको रहेछ नि।
आन्द्रा र भुँडी मात्रै छोडेको। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ राणा सरकारको कार्यक्रममा। तपाईँहरू उपस्थित भइसक्नु भएको छ। आज फेरि पनि म पहिले झैँ एकदमै नयाँ, एकदमै तपाईँहरूलाई चकित पार्ने, अचम्म लाग्दो, आश्चर्य लाग्दो भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरूले फुल भिडियो वाच गर्नु हुन अनुरोध गर्न चाहन्छु। अनि हाम्रो भोजपुर दुम्बाना नेपाल होइन, कुनै देश पनि होइन, यो नेपाल, हाम्रो नेपाल भोजपुर जिल्ला आमचोक गाउँपालिका दुम्बाना भन्ने ठाउँमा चाहिँ आइसकेको छु म चाहिँ। अनि अब तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै आश्चर्यजनक कुरा देख्न सक्नुहुनेछ। क्यामेराम्यानलाई यता आउनु हुन अनुरोध गर्दछु। अनि आउनु साथीहरू, एकदमै आश्चर्य लाग्दो रुख छ हाम्रोमा चाहिँ, एकदमै ठुलो रुख भएको ठाउँमा आइपुगिसकेको छु म चाहिँ। अनि यो रुखमा के देख्न भयो त हेर्नुहोस्, क्यामेरा अलिकति ओर ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु साथी। अनि यहाँ चाहिँ एकदमै पैसा फल्ने रुख भेटिसकेका छौँ हामीले चाहिँ। अनि अब जो जो पनि हुनुहुन्छ पैसाको आवश्यकता पर्ने मान्छेहरू आउन सक्नुहुनेछ, तपाईँहरू पैसा टिपेर लान सक्नुहुनेछ। आउनुहोस्, 2000 पैसा ल्याउनुहोस्, 1000 पैसा टिप्नुहोस्, लानुहोस् है त साथीहरू। त्यही हो, हामीले चाहिँ यहाँ पैसाको रुख भेटिसकेका छौँ साथीहरू। क्यामेराम्यानलाई एकचोटि यसरी सर घुमाइदिनु हुन अनुरोध गर्न चाहन्छु साथी। पैसा देख्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ 5 रुपियाँ पनि छ। यो चाहिँ भर्खरै कोपिला लगाएको हुनसक्छ। यता 10को छ, अनि त्यसपछि यता 20को रहेछ, अनि यता हजार हजार हजारको 100को पनि रहेछ। साथीहरू देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ, हामीले भेटिसकेका छौँ पैसाको रुख। अब यो पैसा हामी टिप्छौँ होला सायद। जुम्रा पल्दै क्या हो, हल्का रमाइलो, don't mind गाइजहरू। साथीहरू मैले चाहिँ जस्ट जोकिङ गरेको, यो पैसा चाहिँ यहाँ फलेको होइन। पैसा फल्ने रुख भए त म त रात दिन गएर गोडमेल गरे गरे गर्थेँ होइन। जस्ट एउटा सानो मैले टिकटक बनाउनुको लागि चाहिँ मैले यो गरेको थिएँ, त्यही भएर युट्युबमा नै जोडिदिउँ भनेर चाहिँ मैले जोडेको हो। यसलाई टिप्नु पर्ने हुन्छ साथीहरू। यो पैसा चाहिँ मैले तपाईँहरूलाई अघि नै पनि देखाएको थिएँ नि, के भन्छ यो पैसा म तिर्न जानु लागेको होइन, त्यो तिरेर अनि फेरि अरू पैसा निकालेर आएको थिएँ लोन लिएर। त्यही भएर मैले यसो जोकको लागि मात्रै यो पैसा मैले यहाँ रुखमा राखेर मैले फोटो खिचेर भिडियो बनाउनुको लागि मात्रै त्यस्तो गरेको। त्यसको लागि साथीहरू नराम्रो नसोच्नु होला। त्यही भएर म चाहिँ अब यो पैसा टिप्दैछु। अचम्मको रुख क्या, पैसा फल्ने रुख। आज एक रातमा यत्रो फलेछ, म टिप्दैछु। अब फेरि भरे पनि फल्छ होला, दिउँसो पनि फल्छ होला, फेरि टिप्नु आउनुपर्छ। जस्ट यो चाहिँ मैले जोक गरेको। अहिले एकछिनमा उता हामी लिनु जानुपर्छ सामानहरू, कसलाई तिर्नुपर्ने हो, टक्क टक्क गनेर तिर्नुपर्ने हुन्छ कि, त्यही भएर मैले चाहिँ यसो जोक मात्रै हानिदिएको ल साथीहरू, माइन्ड नगर्नु होला, यसो भिडियो बनाउनुको लागि क्या। यो पैसाहरू सबै यो मैले भर्खरै म उता संस्थामा गएर अनि त्यसपछि पैसाहरू तिरेर फेरि पनि अनि अरू पहिलाको तिरेर साउ ब्याज तिरेर अनि फेरि निकालेर ल्याएको हो होइन। साथीहरू माइन्ड नगर्नु है त, नराम्रो नसोच्नु होला ल। किन हाँसेको? अब हाम्रो भाग्य नेउपाने दाजुले चाहिँ कता देश विदेश गएर अचम्म अचम्म कुरा देखाउनुहुन्छ कि, अनि मलाई पनि अचम्म कुरा देखाउनु मन लाग्यो, त्यही भएर देखाएको साथीहरू। जस्ट जोक गरेको, नराम्रो नसोच्नु होला। अनि आजको दिन कस्तो राम्रो उज्यालो हेर्न साथीहरू, क्या दामी दिन भएको छ आज। घाम लागेर टन्टलापुर छ हाम्रो गाउँ, देख्न सक्नुहुनेछ यस्तो राम्रो छ। आउनुहोस् घुम्नलाई, घुम्न आउनुहुन्छ भने चाहिँ म अलरेडी घुमाउन तयार छु साथीहरू।
छु साथीहरू,
खर्च गर्नु पर्यो तपाईँहरूले, घुमाउने जिम्मा मेरो ल। आउनुहोस् ल हाम्रो गाउँतिर घुम्नलाई।
पैसा चाहिँ।
कुरो हजुर, ए हाम्रो केरा फेरि यस्तो यो। अनि साथीहरू जाडो कतिको छ हौ तपाईँहरूतिर? हाम्रो त जाडो भत्तै बढेर ममाटे यो जाडोले गर्दा मेरो प्रेसर बढेर गाह्रो भइरहेछ कि। अनि म चाहिँ आजको मेरो मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ तपाईँहरूको सामु मैले भिडियो ल्याउनुको उद्देश्य चाहिँ त्यो अघि गरेको भिडियो त थोरै थोरै त्यो त यसो होइन इन्टरटेनमेन्ट सानो सानो बनाएको थिएँ। मेरो मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आज शनिबार मङ्सिर कति गते, 15 गते, मङ्सिर 15 गते शनिबार चाहिँ भरे बेलुकीको ठिक 6 बजे चाहिँ जति पनि अस्ति नै तपाईँहरूले जो जो पनि रेगुलर भ्लग हेर्नुहुँदैछ उहाँहरूलाई थाहा होला पक्कै पनि, मैले गर्दै गरेको सुटिङहरू देख्नु भएको थियो, सुटिङ रिपोर्टहरू देखिराख्नु भएको थियो पक्कै पनि होइन। अनि त्यो सुटिङ रिपोर्ट देखिहाल्नुभयो, हाम्रो भोगाई सिरियलको चाहिँ सुटिङ रिपोर्ट हो। अनि अब आज शनिबार साँझको 6 बजेदेखि चाहिँ मेरो पनि सानो अभिनय आउँछ। सबैजनाले हेरेर के कस्तो लाग्छ होइन, राम्रो लागेमा राम्रो, नराम्रो लागेमा नराम्रो भनिदिनु होला। नराम्रो भयो भने राम्रो भनेर नभनिदिनु, किनकि होइन जस्तो छ त्यस्तै भनिदिनु, जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोस् तपाईँले। किनकि मैले केही अब केही होइन केही कमी कमजोरी छ भने तपाईँहरूले भनिदिनुहोस्, त्यो सुध्रिने मौका पनि पाउँछु। त्यसैले आज ठ्याक्क 6 बजे चाहिँ बेलुका चाहिँ KLS official भन्ने च्यानलमा चाहिँ भोगाई सिरियल आउँदैछ। अनि हरेक प्रत्येक शनिबार 6 बजे बेलुकी चाहिँ आउने छ, अब आउँछ। त्यसैले तपाईँहरूलाई चाहिँ मैले यही भन्नको लागि चाहिँ मेरो भ्लग स्टार्ट गरेको थिएँ, तर के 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 बनाउँदा गर्दा होइन ढिला भयो, ठिकै छ। अनि अब जाडोमा सबैजना न्यानो न्यानो लुगा लाउनुहोस्, बस्नुहोस्, तातो तातो खानुहोस्, चिसोदेखि बच्नुहोस्। अब अरूलाई त ठिकै हो, यस्तो बिरामी दीर्घरोगीहरू अनि त्यसपछि बच्चा अनि वृद्ध आमा बुवाहरू चाहिँ एकदमै धेरै सेफ रहनु होला। जाडोमा धेरै नै जाडो बढिसकेको छ, त्यही भएर म पनि गलफन बाँध्दैछु। अनि त्यही हो साथीहरू, म चाहिँ त्यही भन्न आएको। म तपाईँहरूलाई त्यो च्यानलको लिङ्क पनि मैले उमा राख्नेछु, मेरो यो डिस्क्रिप्सन कि के जति भन्छ नि त्यो टाइटलमा मैले त्यहाँ मेन्सन गरेर राख्नेछु। तपाईँहरूले त्यहाँ गएर सब्सक्राइब गरिराख्नु होला। अनि भरे बेलुका ठिक्क 6 बजे आउँछ भिडियो, अनि नोटिफिकेसन आउँछ, टक्क थिच्ने। राणा सरकारको भ्लग कसले हेरेर चाहिँ त्यो सिरियल हेर्न जानुभएको छ तपाईँहरूले चाहिँ गएर भनिदिनुहोस् होइन। अनि त्यसपछि मेरो अभिनय कस्तो लाग्छ अनि हाम्रो टिमको अभिनय कस्तो लाग्छ अनि तपाईँहरूले कमेन्ट जस्तो छ त्यस्तै कमेन्ट गरिदिनुहोस्। राम्रो छ भने राम्रै भनिदिनुहोस्, अनि नराम्रो छ भने नराम्रो भनिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला साथीहरू। के कमी कमजोरी भएमा तपाईँहरूले कमेन्टमा भनिदिनु पर्ने हुन्छ, किनकि अनि हामीले पनि त्यही अनुसारले काम गर्ने अवसर पाउँछौँ है साथीहरू। अनि त्यही हो, अब आजको भ्लगलाई चाहिँ म यतैतिर इन्ड हान्छु। अनि KLS अफिसियलमा चाहिँ गएर सब्सक्राइब गरिराख्नु होला। भरे बेलुकीको ठ्याक्कै 6 बजे चाहिँ हाम्रो भोगाई सिरियल आउँदैछ साथीहरू। ल त है, त्यति नै भन्छु। अनि अब यताउति कामसाम गर्नुपर्ने छ, त्यही भएर म खासै अहिले भ्लग पनि बनाउन पाइरहेको छैन, अलिकति बिजी नै छु भनौँ न होइन। बुवा बिरामी हुनुहुन्छ, केही गर्नु सक्नुहुन्न नि त, त्यही भएर अनि यताउति गर्नु पऱ्यो, यता पनि हेर्नु पऱ्यो, उता पनि हेर्नु पऱ्यो, त्यो भएर अलिकति गाह्रो गाह्रो पनि छ मलाई। त्यसैले अब रेगुलर भ्लग त नआउला, त्यही पनि माया गर्न चाहिँ नछोड्नु होला। तपाईँहरूले एकदमै धेरै माया कम गर्नुभएको छ है, म त्यहाँ हेरिरहेको छु। अनि रविसँगको सम्बन्ध के हो भनिदिनु पर्यो, छुटेको हो कि के हो भनिदिनु पर्यो भनेर कमेन्टहरू धेरै आइरहेको देखेको छु मैले, त्यसको रिप्लाई पनि गरेको छुइनँ। एक दिन मैले भन्ने छु तपाईँहरूकै सामु चाहिँ मैले युट्युब भ्लगमै भए पनि भन्ने छु, नत्र भने अब पर्सनलमा को को हुनुहुन्छ कन्ट्याक्ट हुनुहुन्छ उहाँहरूलाई पनि भन्न सक्छु म है। अब किनकि अब देखाएर माया गरेको होइन, सबैको अगाडि अब रिलेसन देखाएको, फेरि अहिले ब्रेकअप हुँदा पनि सुनाउनु पर्यो, यस्तै रहेछ क्या। कि त सुरुवात गरेपछि अन्तिम न, कि त सुरुवात नगर्दै नगर्नु पर्यो, कि त सुरुवात गरेपछि अन्तिम पनि गर्नु पर्दो रहेछ। त्यही हो। ल साथीहरू, आजको भ्लगलाई यतै इन्ड गर्छु, अर्को भिडियोमा भेटौँला, बाई बाई। सबैजनाले केएलएस अफिसियलमा गएर भोगाई सिरियल राणा सरकारको फ्यानहरू को को हुनुहुन्छ गएर चाहिँ कमेन्ट गर्नु नभुल्नु। र भरे बेलुका यो मेरो भिडियो 5 बजे अपलोड हुन्छ भने त्यो सिरियल चाहिँ 6 बजे अपलोड हुन्छ। ओके गाइज, भोगाई सिरियल राणा सरकार है त। Okay guys, bye bye.